मकालु हिमाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। दर्शकवृन्द, अहिले म जहाँ रक्सी उत्पादन गरिन्छ, लोकल रक्सी, नेपाली लोकल रक्सी, प्राय गरेर यो रक्सी चाहिँ राई लिम्बू जस्तै मतवाली यो समुदायमा यो चिजहरूलाई, यो रक्सीहरूलाई बनाउने गरिन्छ। त्यस्तै आज म एकजना दाई, राई दाईको घरमा म आइपुगेको छु र उहाँले कसरी यो रक्सीलाई बनाउँदै हुनुहुन्छ भन्ने कुराहरू यहाँ म तपाईँहरूलाई प्रस्तुत गर्नेछु, देखाउनेछु। दर्शकवृन्द, यो तरिका, आइडियाहरू कहाँबाट सिक्नुभयो, उहाँसँग म प्रत्यक्ष कुराहरू गर्नेछु। आउनुहोस्, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते,
नमस्ते,
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो तेजबहादुर राई, यहीँ जन्तरे चोक।
तेजबहादुर राई, जन्तरे चोक।
म जन्तरेको छोरो साइलो।
यहाँ तपाईँ त के तिन तला देखियो, तिन तला चार तलै देखियो नि त, तपाईँको यो के हो खास चाहिँ?
यो अहिले अलिकति उचाल्न ओर्नलाई अलिकति हार्ड भयो, गरौँ समस्या भयो बलमा, त्यही भएर अलिकति सुविधा कसरी भने खोज्दै जाँदाखेरि
सुविधा आफै आफै निकाल्नु भयो यो सुविधाहरू?
पाइयो एक र हजुर।
विशेष गरेर त यसलाई के के भनेर चिन्ने त अब होइन, कति?
यो भुसे चुला भन्छ यसलाई।
हजुर, भुसे चुला यो तल।
यो तलको भुसे चुला हो।
हजुर, माथिल्लो दाउरा।
दाउरा यसले धेरै कम्ती खान्छ, यस्तो दुई तिनवटा भए दुई बान रक्सी पाक्छ।
हजुर हजुर। ए
दाउरालाई पनि यसले धेरै बचत गर्छ, खर्चमा कटौती गर्छ।
बस्नु त तपाईँ, बसेर चाहिँ बोल्नु त।
अनि ठिकै छ माथि नै। यो दाउरा हो, यो दाउरा डाइरेक्ट ठुलो चुला हुँदा चाहिँ छातीमा असर पर्छ आगोले।
अनि हजुर हजुर हजुर
अनि मान्छेले भन्छ ए रक्सी पाऱ्यो भने धेरै समस्या हुन्छ भन्छ स्वास्थ्यमा, तर यो भुसे चुलाले चाहिँ गर्दैन, तल हुन्छ, ठिक्क यसको लिमिटमा आउँछ।
हजुर हजुर
अनि भुस पनि 50 रुपियाँ बोरा पर्छ, चार बान रक्सी उत्रिन्छ, एउटा डुँडमा दुई बान र एक बान रक्सी उत्रिन्छ, दुई बान रक्सी र एक बान जाँड।
सस्तै होइन?
अनि दाउरा पनि यो चारवटा भए त्यति भए काफी हुन्छ।
काफी।
अनि खर्चमा दाउरामा पनि खर्चमा कटौती भयो, अब मेहनत पनि कम्ती, लगाइराख्नु परेन या रुँगिराख्नु परेन, आगो आफै अटोमेटिक बल्छ भुस सल्केपछि।
अब यहाँनिर चुल्हाहरू पनि अलिकति नयाँ नै देखियो होइन। अब राई समुदायमा तपाईँ जन्मिनुभयो, राईको घरमा, र राईको घरमा त तिनवटा चुल्हा, तिनवटा ढुङ्गा गाडेर चाहिँ बनाइएको हुन्छ चुल्हाहरू होइन
हजुर, यो सबै कुरो के हुँदो रहेछ भने एउटा समस्याले उपाय खोज्दो रहेछ कि।
अहिले। हजुर। अनि ल त्यो चाहिँ के हो अरे फेरि?
यो पानी फाल्ने तरिका हो, यहाँबाट पानी जान्छ।
ए यो पानी चाहिँ त्यहाँबाट
यो पानी फाल्ने, पानी फाल्ने यहाँ बसिराख्नु पनि परेन, यो पानी जान्छ, उगाउनु परेन।
उगाइरहनु परेन। ओहो, ल नयाँ सिस्टम है यो चाहिँ हाम्रो।
अब यसले अर्को माथिबाट एउटा 1000 लिटरको ट्याङ्की राखेर डाइरेक्ट यहाँनिर झार्ने, त्यो पेलिराख्ने पनि आवश्यक परेन।
हजुर।
अनि मोटर कहिले लाइन जान्छ के गर्छ त्यसको स्टोर गर्ने पनि एउटा व्यवस्था गर्नु खोज्दैछु।
हजुर।
अब अहिले यति भए खर्च पनि धेरै लाग्दैन, 10-15 हजार भए 15 महिनाको 20-25 हजार रुपियाँ आम्दानी हुन्छ।
ए हजुर, के छ यो नयाँ तरिका, नयाँ सिस्टमले तपाईँले यहाँ रक्सी बनाउने काम गरिराख्नु भएको छ होइन?
हजुर,
यो तरिकाहरू चाहिँ कसरी कहाँबाट ल्याउनु भयो तपाईँले चाहिँ खास चाहिँ?
यो त अब पुर्खाले चलाएको नियम हो, रक्सी पार्ने हो।
रक्सी पार्ने त पुर्खाले चलाएको हो होइन?
अब यसलाई अलिकति सुविधा
हजुर।
चाहिँ अब समस्याले उब्जाउँदो रहेछ उपायहरू।
ए उपायहरू है, कहाँबाट सिक्नुभयो त विशेष चाहिँ खास चाहिँ यो चाहिँ?
हजुर, यो बजारमा यसो देखियो, सानो सानो चुला थियो, भुसे चुला भन्थ्यो।
हजुर।
अनि त्यसमा भात तिउनु हुन्छ भने रक्सी पार्ने पनि होला नि त ठुलो चुला भनेर कुरो गर्दाखेरि हामी उपलब्ध गराइदिन्छु भनेर झिकाइदिएँ।
ए यो चाहिँ चुल्हा चाहिँ कहाँबाट आयो त?
यो अहिले सिगवन्समा व्यापारीहरूले ल्याउँछ,
ए योभन्दा अझ राम्रो खालको चुल्हा पनि पाउँछ नि, तपाईँलाई थाहा छ? दह्रो खालको।
पाउँछ तर महँगो पर्छ।
यो चाहिँ कति हजार हाल्नुभयो त यो चुल्हालाई चाहिँ?
यो 2000।
ए 2000 है? 2000मा चाहिँ राम्रो भइरहेछ नि त त्यहाँ चाहिँ।
अब यसले तपाईँको पानी यसरी डाइरेक्ट यो फाल्दाखेरि चाहिँ पहिला पानी पर्थ्यो र यो खिया लाग्थ्यो र अलिक छिटो भत्किन्थ्यो।
हो।
यसमा चाहिँ अहिले यो पानी फालेपछि यो पानी पर्दैन यसमा, यो अलिक ठिक छ। यो 2 वर्ष भइसक्यो, यो चाहिँ नयाँ हो।
ए मजाले टिकिरहेछ है।
अनि यो रक्सी विदेश जाँदै जाँदा गर्दा साह्रै मेन पावरलाई पोसाउनु पर्ने एजेन्टहरूलाई।
हजुर।
अनि यसो विचार गरेको अब सुँगुरको पनि भाउ छ, रक्सी पारौँ धेरै मान्छे अब त्यो स्पेसल रक्सी भन्छ, गोल्डेन वर्क भन्छ, अर्को के के भन्छ, स्पिरिट लगाएको रक्सी हेऱ्यो अनि डुप्लिकेट रक्सी धेरै पाइँदो रहेछ।
हजुर। हो। हजुर। विदेशी ब्रान्डहरूभन्दा यो लोकल नेपाली ब्रान्ड
यो त तपाईँको झन्डै अर्ग्यानिक जस्तै हो नि, के छ र, अर्ग्यानिक नै हो।
अर्ग्यानिक नै हो नि यो त एकदमै।
यो हेर्नु न, यो यसलाई मर्चा भन्छ, चामल छ, जडीबुटी छ भित्र, झारहरू, यो खोर्सानी, अदुवा यस्तै के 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 लगाएर बनाएको छ।
यो मर्चा जडीबुटीबाट बनिएको यो अन्नबाटै बनिएको भनौँ न यो भनेको सबै, होइन त?
यो छ, अरू केही पनि लगाइँदैन।
यो अलिकति यसको बारेमा बुझौँ न। अब तपाईँले त्यो पाइपको बारेमा अघि पानी निकाल्ने कुरा भनिहाल्नु भयो होइन, त्यसले असर पुर्याउने चुलालाई थियो भनेर भनिहाल्नुभयो।
हजुर,
अब यहाँबाट एउटा फेरि पाइप जोडिराख्नु भएको छ नि।
यो चाहिँ के भने अलिकति स्पेसल अहिले जुन बजारमा आएको छ नि ब्रान्डहरू, 8848, गोल्डेन वर्क अनि रुसलानहरूको, अनि मान्छे त्यस्तो खान्छन्, त्यसलाई कम्पिटिसन गर्ने यो चाहिँ कटुवा पानी बिनाको 3 पाने पार्यो, 2 पाने।
हजुर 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 हजुर। हजुर हजुर।
अब तपाईँको गोल्डेन वर्क त अलिक नर्मल भइगयो, 8848लाई कम्पिटिसन 2 महिनासम्म जाँड छिपाउनुपर्छ।
2 महिनासम्म चाहिँ अन्नलाई छिप्प्याउनु कुहियाउनु पर्यो भनौँ न, होइन?
कुहाउने त त्यो कुहुँदैन, कुहुने त गनाइहाल्छ, अर्कै कुरो हो।
औषधिले चाहिँ
ऊ छिप्पिन्छ अनि ठ्याक्कै यसलाई 3 पाने पाऱ्यो भने तिनीहरूको कम्पिटिसनमा आउँछ। अब उनीहरू त, म चाहिँ अब त्यही टार्गेटमा हिँडिरहेको छु, अब कहाँसम्म पुगिन्छ गन्तव्य।
ए यो जस्तै यहाँबाट चाहिँ के अब भित्र प्योर रक्सी त्यहाँबाट चुइरहेको छैन,
यहाँ रक्सी छ, प्योर रक्सी छ अरे यहाँ, पानी मिसाएको हुँदैन, यहाँ पानी मिसाएको हुँदैन।
यो जरभित्र चाहिँ गइरहेछ।
जारभित्र गइरहेछ। यो 3 पानी अघि निकाल्यो, 3 पानी निकाल्यो। अब यहाँनिर चाहिँ अरू छ लोकल।
त्यो पानीमा चाहिँ किन डुबाउनु भएको?
यो पानी चाहिँ यो छिटो सेलियोस् भनेर, यो तात्यो भने यो जार अलिक ऊ हुन्छ, नरम हुन्छ, अलिकति गिल्छ भन्ने कुरो।
ए ए ए भनेपछि त्यो भित्र यो भित्र चाहिँ कसरी गर्नु भएको छ?
एउटा प्लेट छ, प्लेट छ, प्लेटमा झर्छ, प्लेटमा एउटा नाला जोडेको छ, त्यो नालाबाट यता बाहिर निस्किन्छ।
प्लेट राख्नु भएको छ, त्यहाँ प्लेटमा झर्छ होइन? हजुर। ए
अब यसलाई उचालेर उ गर्नु पनि समस्या भएन।
हजुर हजुर।
तपाईँको सँगै उचाल्दाखेरि त झन्डै लगभग 12 केजी जति हुन्छ।
ओहो।
अब यो यता निकालेपछि यसको नानी भाँडा 1.5 केजी जति हुन्छ, यो रक्सी हुन्छ 4 केजी जति। अब यो कटौती भयो, यो हल्का भयो।
हजुर हजुर।
यो जम्मै उचाल्दा अब लगभग यो कति 1.5 केजी 2 केजी हुन्छ।
हो।
बलमा पनि त्यति ऊ भएन, असर स्वास्थ्यलाई असर परेन।
ल अब तरिका पुर्याएर काम गर्दाखेरि के नहुने रहेछ त होइन यहाँ त? तपाईँले त एकदमै
अब यो कुरो चाहिँ अब सरकारले अलिकति निम्न वर्गहरूलाई अलिकति के भन्छ त्यो ऋण सिन दिएर होइन ध्यान पुगोस् र लगानी गरिदिए निम्न वर्गकोहरूले पनि धेरै होइन 50-60 हजारले महिनामा 20-25 हजार रुपियाँ कमाइ हुन्छ।
यस्तो सरकारको चाहिँ अलिकति होइन ध्यान पुगोस् भन्ने खालको।
मार्केट लिनु सक्नु पर्यो, 2 नम्बरी गर्नु भएन।
है
अब बजारमा धेरै पाइन्छ, स्पिरिट पाइन्छ, स्पिरिट मिसाउँछन्, के कलर मिसाउँछ।
हो।
अनि मेरो हुँदैन, मेरो एकदम ओरिजिनल हो।
तपाईँको त्यस्तो हुँदैन।
यहाँ छ पाखनी बेत भन्ने,
हो, यो पाखन बेत भनेको त औषधि हो यो त फेरि।
यो पाखनी बेत हो। पाखनी बेतमा चाहिँ फेरि अब सबै कुरो देखायो भने सौता पस्छ भन्ने डर हुन्छ।
होइन, यो त अब आगामी कुरालाई त सो गर्ने भयो।
यो चाहिँ माथि लेख पाइन्छ, यो जडीबुटी हो।
बुढो खती हो कि क्या हो?
बुढियो कति पदम चाल यिनीहरू छ, यो खोकिम।
ओहो, होइन यो त प्रायः प्रायः हाल्छ होला, तर यो अर्ग्यानिक यो चाहिँ एकदमै औषधि हो यो।
अनि यसमा चाहिँ अब सेन्टको लागि चाहिँ सुकमेल हालिन्छ,
हजुर।
ए ल,
सुकमेल छ
ल ल हेर्नुहोस् है नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ हाम्रो दाइले चाहिँ
ल यहाँ सुकमेल छ, यो सुकमेल हालिन्छ सेन्टको लागि। यसलाई खुकुरी रमको कम्पिटिसनमा आउँछ, तर अलिकति जडीबुटीले गर्दाखेरि सेन्ट अर्को आउँछ।
ए ए ए
ए यो
यो हुन्छ यस्तो यो।
यो भिजाएर गर्नु पऱ्यो नि त। ल यसरी चाहिँ अर्ग्यानिक चिज रक्सी बनाउने तरिकाहरू उहाँबाट हामीले सिकिरहेका छौँ र जति पनि हाम्रो
र अरूले पनि यसो अलिअलि लगानी गरेर घर व्यवसाय चल्छ।
चलाउन सकिन्छ।
विदेश गएर या तातो घाममा काम गर्ने भने मार्केट लिनु सक्नु पर्यो। अरू भन्दा
अनि
तपाईँ चाहिँ विदेश जानुभयो कि भएन दाजु?
पनि म गएको, तर सबै मेन पावरले पैसा खाए, एजेन्टहरूले खाए, अनि वाक्क लागेर
है त्यहाँनिर दुःख गर्नु र यहाँ दुःख गर्नुमा कतिको फरक पाउनुभयो त?
भने जस्तो काम पनि नपाउने।
यहाँ दुःख गर्नु र उहाँ दुःख गर्नुमा चाहिँ
धेरै आनन्द छ नि यहाँ त। घर परिवार के कसो छ भन्ने कुरो पनि सबै आफूले यहीँ देखि फेस टु फेस देखिन्छ।
आफ्नै परिवारसँग बस्न पाइयो होइन?
विदेश बस्दा त मिस कल आउने बित्तिकै के भयो के भयो भन्ने टेन्सन हुन्छ।
त्यस्तो अब मनमा ढुक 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 भएर बसेर
लिनेले लिन्छ, नलिनेले त लिँदैन।
आनन्द बसिरहन्छ नि होइन?
आनन्द बस्छ।
भएपछि तपाईँ सन्तुष्टि हुनुहुन्छ?
मलाई यहीँ आनन्द छ।
ए
सुँगुर छ 8-9 वटा,
ए 8-9वटा सुँगुर अनि बस्तुहरू पनि पाल्नु भएको होला?
बस्ती एकल राँगा छ,
एकल राँगा।
एकल राँगा अनि दुईवटा गाई छ।
खेती चाहिँ कति गर्नुभएको छ?
खेती चाहिँ कति गर्नु भएको छ?
खेती 1 बिघा छ।
1 बिघा खेती, त्यसमा सुँगुर पाल्नु भएको छ कति, 10-12वटा भन्नुभयो?
8-9वटा छ।
8-9वटा, त्यसमा राँगा एकल गाई होला होइन?
गाई छ, कुखुराहरू अलि।
अनि परिवार चाहिँ कतिजना हुनुहुन्छ त्यति धेरै काम भ्याउनुको लागि चाहिँ? अनि कतिजना हुनुहुन्छ त?
म एक्लैले भ्याउँछु प्रायः आधी जस्तो काम चाहिँ। अब घरको मान्छे, दोकान छ, दोकानमा सामान बेच्ने गर्ने, यसै एक बेला घाँस काट्छन्।
ए ए भनेपछि अब यहाँनिर तपाईँले गर्दै गरेको जुन अर्ग्यानिक नै भन्नुपर्छ यसलाई होइन, तिनपाने अब रक्सी बनाउँदै हुनुहुन्छ।
तिन पाने।
अनि अब हुन्छ, अब यो अलिकति हामीले जानकारी दियौँ। अब नेपाली दर्शकबिनहरूले हेरौँ कसरी उहाँहरूले यसलाई मूल्याङ्कन गर्नुहुन्छ होइन, र सरकार मार्फत पनि पुगोस् भन्न चाहन्छु यो चाहिँ होइन, यति राम्रो काम गर्नुभएको छ।
गाउँघरको आउँछन् अनि यसरी खान्छन् बुढाहरूले, सुखा सुखको बातचित गर्छन् भनेर साइला भन्दा
ल रक्सी किनी खाने पनि आउँछन् होइन दाजु?
ए आउँछ भने यही लोकल घरमा बाँकी बढी जान्छ र म चाहिँ ठेक्का दिने गर्छु।
ए त्यो चाहिँ रक्सी अहिले त्यो ए
यो चाहिँ पाखनी बेत हो, यो जडीबुटीको। यो बुढाहरू यसो खानु खोज्छन्।
औषधि
यो खास चाहिँ रुगामार्की ज्वरो आउँदा जिउ दुख्दा पहिला पहिला बुढाहरूले पाखनी बेत चियाको रूपमा खान्थे अरे।
हजुर।
अब अहिले चाहिँ अनि बिस्तारै बिस्तारै पानी रुचेन, रक्सीमा हालेर खाउँ भनेर थाले। अनि रक्सीमा हालेर खान थालेपछि असर गरेन।
ए अब यो चाहिँ कसलाई?
यहाँ छन्, यहाँ बाहिर बसे दाईहरू।
ए
दिनमा एक प्याक।
अब कडापन त हुन्छ नै हामीले बनाएको रक्सीमा, यसमा सेन्ट र कलर।
औ मान्छेहरू पनि बस न यहाँ, कस्तो मान्छे माथि देखाउनुहोस् आइज।
ल तपाईँहरूलाई रक्सी आयो त अनि अब।
साइलालाई धन्यवाद दिन्छौँ हाम्रो साइला।